नमस्ते, मेरो नाम सुनिता खनाल। अनि म चाहिँ एउटा सानो कुरा भन्न गइरहेको छु कि रवि लामिछानेलाई चाहिँ भए जति संसारको सबै काण्ड चाहिँ रवि लामिछानेलाई मात्रै लाग्छ, अनि मुद्दा पनि रवि लामिछानेलाई मात्रै लाग्छ, अनि भए जति गल्ती रवि लामिछानेले मात्रै त गरे होइन होला नि त, पक्कै पनि अरू पनि सामेल थियो होला, अरू पनि थियो होला। अनि हाम्रो केपीजी कति राम्रो राम्रो मान्छेलाई बधाई छ, यो छ ऊ छ भन्नुहुन्छ, देशमा राम्रो काम गर्नु पर्यो। अनि रवि लामिछाने मान्छेलाई चाहिँ कति काण्ड लाग्छ, कति मुद्दा चल्छ, छिनभरमा निकाल्या छ, छिनभरमा हाल्या छ, छिनभरमा निकाल्या छ, छिनभरमा हाल्या छ, फेरि मुद्दा फेरि त्यो होइन नि। तर मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, मेसिनरी सामान होइन नि त, जोड्थ्यो ट्याक्क बज्छ बन्द गर्यो सक्यो, त्यो होइन। तर बुझ्नुपर्ने हो कि कति राम्रो कुरालाई चाहिँ क्रिटिसाइज गर्नुहुन्छ तपाईँहरू। अनि अब कस्तो कस्तो कुरालाई चाहिँ बुझाउन सक्नु पर्यो नि त, किनकि हरेक चिजमा सबै मान्छेले आफ्नो गल्ती गरे हुन्छ होला, सायद मान्छे हो जोबाट नि गल्ती भइहाल्छ, त्यसैले सबैलाई क्षमा दिनु पर्यो। एनी टाइम जेलमा कोच्ने हाल्ने आफ्नो पोल खुल्छ कि भनेर। केपीजी आप हजुर त रिटायर्ड हुने बेला भयो, तैपनि केही राम्रो काम गरेर तपाईँ रिटायर भए पनि नभए नि, किनभने अनुभव चाहिन्छ। तपाईँले धेरै बुझ्या होला, सबैजना रिटायर्ड हुनुपर्छ, जानै पर्छ, हट्नै पर्छ भन्ने त मलाई लाग्दैन, तर कति कुरा अनुभवले नै चल्छ, किनकि मान्छे हो, हरेक चिज कुनै कुरा पढेर हुन्छ, किन कुरा परेर हुन्छ। अनि त्यसैले सल्लाहकारमा बस्नुमा देश त बनाउनु पर्यो, आफ्नो देशमा केही गर्नु पर्यो। अब यहाँ जब मकैबारी मकैको छरियो, तर मकैको मल पनि पाउँदैन, किनकि यहाँ मल दिने बेला मान्छे लुकाइदिन्छ, किनकि पैसा मूल्य धेरै लिएर बेच्नको लागि जब 1000को मल 2000को मल 3000 4000, अनि उनीहरूलाई फाइदा हुन्छ, यो बिचको मान्छेहरूलाई त यसै फाइदा हुन्छ। त्यही भएर हामीले केही कमाइ गर्दा अब जब कमाइ गऱ्यो बँदेल बाँदरले लाग्छ, त्यो नि खान दिँदैन। त्यसैले हजुरले हेल्प गर्नु पर्यो। अनिखेरि राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो। कृषिमा पनि त्यस्तै छ, रोजगारीमा त्यस्तै छ, अनि व्यापारमा त्यस्तै छ। केही त हुनु पर्यो नि, नेपाली बस्ने वातावरण त मिलाउनु पर्यो। हरेक चिजमा सहज, सबै कुरा एकैचोटि सहज हुनुपर्छ भन्ने छैन, तर हरेक चिजलाई त मिलाउनु पर्यो नि। सिजनको बेला सबै चिजलाई सहज बनाइदिनु पर्यो, कृषिमा, व्यापारमा अनि व्यवसायमा सबैमा सहजता बनाइदिनु पर्यो नि। Thank you so much everyone watching my video. Okay, bye bye. Comment गर्नु होला सबैजनाले।